अनि यो पहिल्यैदेखि यस्तै? कति महिना?
खड्गबहादुर परियारज्यूको छोरी उमा दिदी चाहिँ विगत लामो समयदेखि चाहिँ उहाँ चाहिँ एउटा प्यारालाइस बिराम भएर चाहिँ उहाँ ओछ्यान पर्नुभएको थियो र चाहिँ नि हाम्रो अब बुवाको आग्रहमा हाम्रो संस्था मार्फत सहयोग जुटाइदिनुको निमित्त अनुरोध गरिसके पछाडि हामीले करिब 2 महिना अगाडि उहाँको चाहिँ नि सामाजिक सञ्जालमा हामीले यो प्रसङ्ग उठाएर चाहिँ नि हामीले सहयोगको लागि अनुरोध गरेका थियौँ र सोही प्रसङ्ग अनुसार हाम्रो साबिक खुदुनाबारी 8 हाल चाहिँ अर्जुनधारा 3 निवासी, तर उहाँ चाहिँ बिहा भएर अहिले धरमपुरतिर बस्नुहुन्छ हाम्रो आदरणीय दिदी मुना मुकारुङ राई। उहाँको नेतृत्वमा उहाँको एउटा सामाजिक सञ्जालमा एउटा चाहिँ लुडो क्लब भन्ने छ है, त्यो क्लबको अहिले म नाम वाचन गर्छु। उहाँहरूले चाहिँ यो घटना देखिसके पछाडि हामीसँग समन्वय गरेर अनि यो घटना विवरणबारे उहाँले बुझ्न चाहनुभयो र हामीले चाहिँ यथार्थ कुरा बताइसके पछाडि उहाँले एउटा उहाँको टिमसँग चाहिँ थोरै कलेक्सन गरेर आज केही राहत रकम उहाँले पठाउनु भएको छ र एउटा मेसेज पनि दिनुभएको छ। म उहाँहरूले पठाउनु भएको मेसेजसहित यो नामावली पनि म वाचन गर्न चाहन्छु। सर्वप्रथम म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म उहाँहरूको मेसेज चाहिँ जस्तोको त्यस्तै म यहाँनिर पढ्दैछु है। नमस्कार सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु Friends Circle Online Ludo Club समिति परिवारलाई। त्यसै गरी अर्जुनधारा 3 खुदुनाबारी निवासी उमा देवी परिवार सहयोग अभियानमा साथ दिनुहुने यसै फ्रेन्ड्स सर्कल अनलाइन लुडो क्लबमा आबद्ध सम्पूर्ण सहयोगी खेलाडी मित्र जति पनि आर्थिक भौतिक रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्ण मेरा चिर परिचित साथीहरूलाई एकदमै हृदयबाट धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। त्यस्तै साथ सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छौँ। धन्यवाद। विशेष धन्यवाद मुना लावती लिम्बूज्यूलाई पनि दिन चाहन्छौँ। उहाँको सङ्कलनबाट उठेको हामीलाई हस्तान्तरण गर्नुभएकोमा आभार प्रकट गर्न चाहन्छु। यो चाहिँ उहाँहरूले जस्तो लेख्नुभएको छ त्यसरी मैले वाचन गरेँ, यसमा कुनै सच्याउनु चाहेँ। र सहयोगी मनमुटुहरूको नामावली उहाँहरूले जरिवानाबाट उठेको कोष भनेर लेख्नु भएको छ 1000 रुपियाँ। त्यसै गरी कान्छा तमु लमजुङबाट 1000 रुपियाँ। त्यसै गरी पदम जङ छेत्री अछामबाट 555 रुपियाँ। अर्जुन लिम्बू झापाबाट 1000 रुपियाँ। मुना लावती झापाबाट 1000 रुपियाँ। दिलु छेत्री सल्यानबाट 500 रुपियाँ। रोशनी तामाङ लमजुङबाट रु 500 रुपियाँ। सबु मगर सुनसरीबाट 505। समिरा थापा पोखराबाट 1000 रुपियाँ। त्यसै गरी सुरेश तावाहाङ पाँचथरबाट रु 501। त्यसै गरी अञ्जना थापा भरतपुरबाट रु 550। त्यसै गरी सुमी मगर सिन्धुलीबाट 510। आकाश श्रेष्ठ बागलुङबाट 500। बमबहादुर थापा चितवनबाट रु 500। खुसी घले लमजुङबाट रु 1005। त्यसै गरी सानु मगर कपिलवस्तुबाट 500। लक्ष्मी राणा पोखराबाट रु 500। भरत पुन रोल्पाबाट 1001। विनिता गुरुङ लमजुङबाट 1000। सीता मगर दाङबाट रु 500। राजकुमार ठकुरी सल्यानबाट रु 500। त्यसै गरी तुलाराम तुलसी सुर्खेतबाट 251। सुरेन्द्र गुरुङ पाँचथरबाट 1000। जम्मा उठेको रकम रु 15,878 रुपियाँ। आज हामी उमा देवीजीलाई हस्तान्तरण गरेका छौँ। उहाँ धन्यवाद भनेर यो प्रतिवेदन दिनुभएको छ। यहाँ चाहिँ 15,878 लेखाएको छ। ठिकै छ, त्यो उहाँहरूले आइएमएम गर्दाखेरि अलिकति चार्ज काट्यो होला, शुल्क उहाँकै हातमा छ होइन। र अब यहाँ आज चाहिँ अब विशेष गरी अघि मैले औपचारिक हिसाबले सम्बोधन कसैलाई पनि गरिनँ। आदरणीय वडा अध्यक्षज्यू लगायत हाम्रो बोर्ड सदस्य चन्द्र तामाङ लगायत जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, यहाँ सामुदायिक वनका पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, पर्यावरण उपाध्यक्ष दिपक दुलाज्यू लगायत युथ अफ खुदुनाबारीका संस्थापक तथा चाहिँ वर्तमान पदाधिकारीज्यूहरू, स्थानीय सम्पूर्ण अग्रज छरछिमेकी, बुवा आमा, घर परिवारको रोबरमा यो पैसा चाहिँ म दिनु हुन अध्यक्षज्यू लगायत हाम्रो आदरणीय सानी आमा, मुना दिदीको सानी आमा सरस्वती राईज्यूलाई अनुरोध गर्न चाहन्छु। एकचोटि गनेर सबैको अगाडि, भिडियो अगाडि गनेर यो उहाँलाई दिनु होला।
15,600 छ।
हस्, उहाँ आमालाई दिनुहोस् न।
अलिकति उठ्नु त। अलिकति आउनु।
हुन्छ, त्यो केही गर्नु पर्दैन, तिमीबाट चाहिँ भिडियोमा आइहाल्छ।
हजुर, उतापट्टि जानु त भाउजू, उतापट्टि। तपाईँ पनि जानु, दुईजनै जानु न।
चल उता पल्लो।
ल हुन्छ, धन्यवाद सबैजनालाई। अब सबै सहयोगी महानुभावहरूलाई यो चाहिँ एउटा म चाहिँ एउटा खुसी कहाँ लागेको छ भने चाहिँ एउटा सामाजिक सञ्जालको चाहिँ एउटा सही सदुपयोग भनौँ न। आज चाहिँ यहाँ हेऱ्यो रोल्पा लमजुङदेखि लिएर ओभरअल भन्दाखेरि सम्पूर्ण देशव्यापीबाट चाहिँ यहाँ उहाँको लागि सहयोग उठेको छ। यो चाहिँ एउटा सामाजिक सञ्जालमा जुन अब मान्छेले गेम भन्छ, यसलाई चाहिँ अब नकारात्मक हिसाबले पनि होइन, सकारात्मक हिसाबले पनि यसरी चाहिँ यो काममा आउँदो रहेछ। उहाँहरूले पनि एउटा समाजमा गरिब दुखी निम्न वर्गका परिवारहरूलाई अथवा परेको बेलामा चाहिँ उहाँहरूले पनि यसरी चाहिँ यो सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ यसरी चाहिँ सङ्कलन पठाउनु भएको छ।
विशेष गरी युथ अफ खुदुनाबारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई म नलम्ब्याइकन थोरै शब्द आदरणीय वडाध्यक्षज्यू सीताराम भट्टज्यूलाई केही कुरा राख्नुको निमित्त अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ भाइ। त्यो के नाम पऱ्यो उसको? त्यो मुना के अरे उसलाई बाउबाट मुना होइन त, मुना मुकारुङ राई।
यो चाहिँ हाम्रो मुना मुकारङ राईको नेतृत्वमा, मुना मुकारङ राई अनि हाम्रो Friends circle online ludo club है,
धन्यवाद छ।
Ludo game ludo.
युथ अफ खुदुनाबारीका अध्यक्ष मनोज सिटौला लगायत कार्यपालिका सदस्य, पूर्व जनप्रतिनिधि, सामुदायिक वनका पूर्व अध्यक्ष, पर्यटन उपाध्यक्ष लगायत यो सङ्कलित रकम हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, आज यो विशेष गरी त अहिले यो सामाजिक सञ्जाल मार्फत जुन एउटा यो 3 नम्बर वडाभित्र अथवा यो खुदुनाबारीमा जो दुख बिराम परेका, जो समस्या परेका, उपचार गर्न समस्या भइरहेको, आर्थिक अवस्था कमजोर भएर त्यस्तोलाई चाहिँ व्यवस्थापन गर्न, केही औषधि उपचार गर्न, मलमपट्टि गर्न सहयोग मिलोस् भनेर युथ अफ खुदुनाबारीले जुन अहिले भूमिका खेलिरहेको छ त्यसको निम्ति सिङ्गो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
र यो लुडो सङ्घको तर्फबाट एउटा खेलको माध्यमबाट सामाजिक सञ्जाल मार्फत यो मुना मुकारम राई होइन भाइ, उहाँको नेतृत्वमा आज स्याङ्जा, पाल्पा लगायत देशका विभिन्न ठाउँ कुना काप्चामा रहेका सहयोगी मन भएका व्यक्तित्वहरूबाट थोरै तिनो भए पनि आर्थिक सङ्कलन गरेर आज नामै बिर्सिहाल्छु, हाम्रो खड्गबहादुर परिवारको छोरी उमादेवी परिवारको यो अवस्थालाई देखेर एउटा सामाजिक सञ्जालको माध्यमबाट यो अवस्थालाई देखेर थोरै भए पनि सहयोग गरौँ, उहाँको उपचारमा केही न केही भए पनि राहत मिल्छ भन्ने एउटा उद्देश्य राखेर सबै साथीभाइहरूले, देश विदेशमा रहने साथीभाइहरूले चाहिँ एउटा लुडो खेलको माध्यमबाट रकम सङ्कलन गरेर आज सहयोग गर्नुभएको छ।
मुना रोल्पा उमादेवी परिवार
उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको चाहिँ नि सधैँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र उहाँहरूलाई अझै पनि यस्ता दुःखमा परेका, अप्ठ्यारोमा परेका, कुना काप्चामा थाहा नभए र बसेका चाहिँ नि एउटा आर्थिक कारणले उपचार नपाएर एउटा मृत्युको अवस्था पुग्ने वातावरण बनिरहेका अवस्थामा रहेका देश विदेशमा रहेका नेपालीहरूको निम्ति यसरी नै सहयोग गर्ने हातहरू अघि बढिरहन् भन्ने कुरा पनि उहाँहरूलाई म सम्झन चाहन्छु। र विशेष गरी त युथ अफ खुदुनाबारीले अहिले जुन काम गरिरहेको छ, यो बिरामी लगायत अन्य विभिन्न सेक्टरमा रहेर काम गरिरहेको छ, यसको निम्ति पनि म विशेष गरी मनोज सिटौला अध्यक्ष लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
मेरो त आएन।
र अझै पनि उमा विश्वकर्माको यति मात्रै रकमले, सरी परिवारको यति मात्रै रकमले उपचार पूर्ण रूपमा उहाँको हुने सम्भावना अझै पनि देखिँदैन।
परिवार
यसको निम्ति पनि सबै साथीहरूलाई, देश विदेशमा रहने साथीहरूलाई आजको यो कार्यक्रम मार्फत सबैले एउटा सहयोग गर्ने वातावरण बनोस्, सबैलाई चाहिँ यो कुरा जानकारी पनि होस् भन्ने कुरा यो कार्यक्रम मार्फत देश विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनको निम्ति म अपिल र आग्रह गर्दै बहिनी उमादेवी परिवारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। र यो छोटो सभा पनि सकौँ होइन भाइ,
हुन्छ। अब थोरै म
यहीँ अन्त्य भएको जानकारी गराउँछु।
थोरै भन्छु कि जस्तै यो पैसा चाहिँ है आमा उहाँकै यो उपचारमा उहाँकै स्वास्थ्यको निमित्त खर्च होस्, अन्य शीर्षकमा भन्दा पनि, किनभने दाताले चाहिँ उहाँको स्वास्थ्यको लागि दिनुभएको हो होइन।
धन्यवाद। ल।
भले यो पैसाले धेरै ठुलो नगर्ला, तर पनि डाइपर किन्नको लागि, उहाँलाई औषधि किन्नको लागि अथवा दैनिक फलफुल जुस किन्नको लागि, तागतिलो पोसिलो खानेकुरा किन्नको लागि खर्च गर्नुहोला। र आगामी दिनहरूमा पनि सम्पूर्ण सहयोगदाताहरूलाई यो हामीले चाहिँ उहाँलाई सहयोग गराउनुको निमित्त अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूलाई पनि धन्यवाद, लगायत सम्पूर्ण यहाँ उपस्थित आम महानुभावहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद, नमस्कार।
मुना भनेको त हाम्रो बहिनी।